हेलो नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सुपर कुकिङमा। फेरि पनि आज नयाँ भिडियोको साथमा आएको छु। आज चाहिँ हाम्रो भिडियो चाहिँ एकदम स्पेसल छ। क्रोएसियामा लाइसेन्सलाई चाहिँ कसरी ट्रान्सलेट गर्ने भन्ने विषयमा चाहिँ छ। यसको लागि चाहिँ हामीले अस्ति नै हाम्रो लाइसेन्सलाई चाहिँ नेपाली लाइसेन्सलाई ट्रान्सलेट गर्नको लागि हामीले यता अफिसमा दिएको थियौँ। ट्रान्सलेट गरेर पनि आइसकेको छ। अब यसको फर्दर प्रोसेस चाहिँ के हुन्छ भनेर भन्ने कुरो चाहिँ हामीले आज गएर बुझ्दैछौँ पुलिस स्टेसनमा गएर। त्यहाँ गएर आइसकेपछि चाहिँ अनि त्यसको इन्फर्मेसन हामी हजुरहरूलाई दिँदैछौँ। यसको लागि अब हामी पुलिस स्टेसन जाँदैछौँ है त। ल जाउँ। फाइनल्ली हामीलाई यस्तो पेपर चाहिँ दिनुभएको छ। लाइसेन्स ट्रान्सलेट गरेर लिएर आइसकेपछि चाहिँ हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले आज थाहा पायौँ। अब यो पेपर हामीलाई दिनुभएको छ। अब हामीलाई चाहिँ अब फ्राइडे बोलाउनु भएको छ। अब चाहिँ हामी मार्केटतिर यसो घुमघाम गर्छौँ, घुमघाम गरेर अनि फर्केर रुमतिर जान्छौँ।
हेरौँ न त।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी पुलिस स्टेसन जाँदैछौँ त्यहाँ लाइसेन्सको लागि। हामी अस्ति सोमबार गएको थियौँ, हामीलाई 4 दिनपछि बोलाउनु भएको थियो त्यो दिनमा चाहिँ। तर पछि हामीलाई फेरि बुधबार फोन गरेर कहिले भ्याउनुहुन्छ त्यतिखेर आउनु भनेर फोन गर्नुभएको थियो उता पुलिस स्टेसनबाट। अनि हामी चाहिँ हिजो उता पुलिस स्टेसन जान पाएनौँ हाम्रो कामको व्यस्तताले गर्दाखेरि। आज चाहिँ हामी त्यहाँ जाँदैछौँ। खै अब लाइसेन्स रेडी भएर हो कि अथवा चाहिँ केही डकुमेन्टहरूको रिक्वायरमेन्ट भएर हो, त्यो चाहिँ हामीलाई थाहा छैन। अहिले हामी त्यहाँ पुलिस स्टेसन जान्छौँ र के के हुन्छ त्यहाँको खबर हामी हजुरहरूलाई दिन्छौँ है त। ल जाउँ पुलिस स्टेसन। हामी पुलिस स्टेसन त गएर आयौँ, तर त्यहाँनिर चाहिँ अरू डकुमेन्टको रिक्वायरमेन्ट भएर बोलाउनु भएको रहेछ। एउटा मेडिकल गरेर लिएर आउने र अनि यो चाहिँ हाम्रो चाहिँ पेमेन्ट गर्ने कार्ड, त्यहाँ ब्याङ्कमा गएर चाहिँ हामीले यो भाउचर भरेर यसलाई चाहिँ हामीले 20 युरो पेमेन्ट गर्ने, अनि त्यसपछि बल्ल हामी फेरि पुलिस चौकी आउने। यो मेडिकल चाहिँ हाम्रो यताको साइडमा चाहिँ ओन्ली बिहिबार थर्सडे मात्र खुल्दो रहेछ, त्यो पनि 2:30 बजे। अब हामी टाइम मिलाएर त्यता गएर मेडिकल गरेर मेडिकलको रिपोर्ट लिएर आएर अनि यो ब्याङ्कमा गएर पैसा बुझाएर आएपछि बल्ल हामी फेरि यहाँ पुलिस स्टेसनमा आउँछौँ। तर के भयो भन्दाखेरि हिजै आउनु पाएको भए सायद हिजो हामीले मेडिकल गरेर आज बुझाएर सबै डकुमेन्ट सब्मिट हुन्थ्यो भने हामीलाई 1 विक चाहिँ लेट भयो। अब आज फ्राइडे, अब नेक्स्ट थर्सडेसम्मलाई हामीले मेडिकलको लागि कुर्नु पऱ्यो। त्यसको रिपोर्ट कतिखेर आउँछ अनि मेडिकलको रिपोर्ट लिएर आएर बल्ल अनि हामीले त्यहाँ पुलिस स्टेसनमा डकुमेन्ट सब्मिट गर्ने। यसो गर्दाखेरि चाहिँ अलिकति लामो प्रोसेस चाहिँ भयो। अरू बाँकी फर्दर डकुमेन्टहरू चाहिँ अहिलेसम्म केही पनि मागेको छैन। अहिले चाहिँ हाम्रो अब ड्युटी छ, हामी काममा जाँदैछौँ। अब नेक्स्ट भिडियो हाम्रो अब अर्को मेडिकल गर्ने बेला है त।
आज थर्सडे, आज चाहिँ हामी मेडिकलको लागि जाँदैछौँ। सबैभन्दा पहिला हाम्रो पर्सनल डक्टरबाट मेडिकल सर्टिफिकेट क्लियरेन्स लिनको लागि उमकको सेन्टरमा रहेको हस्पिटलमा जाँदैछौँ। पर्सनल डक्टर प्राय सबैको डिफ्रेन्ट हुने भएकोले आफ्नो कम्पनी अथवा बोससँग बुझेर मात्र जानुहोला। मैले यहाँबाट मेडिकल क्लियरेन्स सर्टिफिकेट पनि पाइसकेँ। अब भने म गभर्मेन्टले लाइसेन्सको लागि अथोराइज गरेको मेन हस्पिटलमा जाँदैछु, जसको लोकेसन चाहिँ उमकको कोन्जुम हुँदै जाने बाटोमा स्त्रे ब्याङ्कको ठ्याक्कै अपोजिट बिल्डिङमा रहेको छ। यदि तपाईँहरूले देख्नु भएन भने त्यहाँ वरपर कसैलाई सोध्नुभयो भने नि उहाँहरूले भनिदिनुहुन्छ। मेडिकलभित्रको भिडियो मैले प्राइभेसीको कारणले अपलोड गरिनँ, बट मेडिकल गर्न जाँदाखेरि हामीलाई चाहिने डकुमेन्टहरू चाहिँ 6 महिना कटेको टिआरसी कार्ड, ओरिजिनल लाइसेन्स र लाइसेन्सलाई ट्रान्सलेट गरेको कपी, त्यसपछि पर्सनल डक्टरबाट लिएर आएको मेडिकल क्लियरेन्स सर्टिफिकेट। यति भइसकेपछि हाम्रो मेडिकलको प्रोसेस सुरु हुन्छ र त्यहाँभित्र सबैभन्दा पहिला हामीलाई फर्म फिलअप गर्न दिनुहुन्छ, जुन क्रोएसियन ल्याङ्ग्वेजमा हुन्छ। हामीले हाम्रो मोबाइल युज गरेर त्यसलाई ट्रान्सलेट गरेर पनि फिलअप गर्न सकिन्छ। नेक्स्ट हामीलाई जेनरल क्वेसनहरू गर्नुहुन्छ, लाइक अल्कोहल गर्नु चाहिँ गर्नुहुन्न, योभन्दा अगाडि एक्सिडेन्ट परेको छ कि छैन, यस्तै खाले जेनरल क्वेसनहरू हुन्छ। र अर्को नेक्स्ट भनेको हाम्रो I test हुन्छ। आई टेस्टमा जेनरल I क्विजहरू र अनि नम्बरहरू भन्नुपर्ने हुन्छ। यो सबै टेस्टबाट क्वालिफाइड भइसकेपछि त्यहाँबाट हामीले लाइसेन्सको लागि मेडिकल क्लियरेन्स सर्टिफिकेट पाउँछौँ। त्यो सर्टिफिकेटसँगै ओरिजिनल लाइसेन्स, लाइसेन्स ट्रान्सलेट गरेको कपी एन्ड लाइसेन्सको लागि ब्याङ्कमा बुझाएको पे स्लिप लिएर म पुलिस चौकी जाँदैछु।
फाइनल्ली लाइसेन्सको टेम्पोररी कार्ड चाहिँ आयो हाम्रो। अब हार्ड कपी आउनु चाहिँ बाँकी छ। यस्तो कार्ड आएको छ, यसको भ्यालिड चाहिँ अब 1 महिना, अनि 1 महिनाभित्रमा चाहिँ हामीले हार्ड कपी लिएर आउने। यसको प्रोसेस झन्झटिलो भयो, तर त्यति धेरै गाह्रो भएन। हामीलाई यहाँको रुल्स एन्ड रेगुलेसन थाहा नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको हो। जब बुझ्दै गयो, थाहा पाउँदै गयो, एकदम इजी भयो। हामीलाई यहाँ धेरै डकुमेन्टको रिक्वायरमेन्ट पनि केही पनि भएन। जस्तो एउटा मेडिकल गरेको पेपर, मेडिकल गरेको पेपरको लागि चाहिँ हाम्रो आफ्नो पर्सनल डक्टरको मेडिकल सर्टिफिकेट त्यो एकदम नेसेसरी। त्यसपछि तोलेर मेडिकलमा जाने, अब गभर्मेन्टले चाहिँ इस्यु गरेको मेडिकल, त्यहाँ गएर मेडिकल गरेर आइसकेपछि अनि भाउचरमा हामीले 20 युरो तिर्ने।
त्यसपछि हामीले पुलिस स्टेसनमा लिएर आएर त्यो फर्म दिने। त्यसपछि चाहिँ उनीहरूले लगभग 10 दिनको टाइम दिँदो रहेछ हाम्रो लाइसेन्स जेन्युन हो कि होइन भनेर भेरिफाई गर्नको लागि। अनि हाम्रो लाइसेन्स चाहिँ भेरिफाई गरेर आइपुगिसकेको रहेछ, हामीलाई खबर आयो। त्यसपछि हामी आज आएर सबै अरू डकुमेन्टहरू सो गरेपछि हामीलाई टेम्पोररी लाइसेन्स कार्ड दिनुभयो। अब हामी एक महिनापछि हार्ड कपी लिन आउँछौँ। अब यो सबै भिडियोहरू कम्बाइन गरेर म हजुरहरूलाई एउटा छोटो, मिठो र सजिलो तरिकाले लाइसेन्स कसरी निकाल्ने, क्रोएसियामा नेपालमा भएको लाइसेन्सको कन्भर्ट कसरी गर्ने भन्ने कुरो म हजुरहरूलाई देखाउँछु। Keep watching. Finally ड्राइभिङ लाइसेन्स आइसकेको छ। म चाहिँ एकदम धेरै खुसी छु। प्रपर डकुमेन्ट भयो भने चाहिँ ड्राइभिङ लाइसेन्स पनि हाम्रो यहाँ ट्रान्सलेट हुँदो रहेछ भन्ने कुरो चाहिँ आज प्रुभ भयो, होइन? अब सबैको आफ्नो आफ्नो ठाउँको रुल्स एन्ड रेगुलेसन हुन्छ। अनि यसको लागि चाहिँ अलिकति लङ टर्म लाग्यो, किनभने म चाहिँ घर गएको थिएँ अनि बिचमा अलिकति ग्याप भएको कारणले गर्दाखेरि समय चाहिँ थोरै लामो लाग्यो। तर चाहिने एक्ज्याक्ट डकुमेन्ट मैले गरेको ठाउँमा, हामीले निकालेको ठाउँमा चाहिँ यो उमगमा चाहिने डकुमेन्ट त्यति नै हो। अब अरू अरू कुन कुन ठाउँमा कुन कुन डकुमेन्ट चाहिन्छ त्यो मलाई त्यति आइडिया भएन, तर मैले यहाँ निकाल्दाखेरिको चाहिने डकुमेन्ट त्यही नै हो। हजुरहरूले पनि निकाल्न सक्नुहुन्छ, आफ्नो ओरिजिनल लाइसेन्स छ भने हजुरहरूले निकाल्न सक्नुहुन्छ। अनि अर्को एउटा गुड न्युज के छ भने हाम्रो 10 वर्षको डेट छ यसमा। अनि त्यो 10 वर्षकोमा नि हाम्रो नेपालको लाइसेन्स चाहिँ यहाँ राखिदिनु हुँदो रहेछ। अनि हामीलाई यो दिनु हुँदो रहेछ। मैले सोधेको, अनि त्यो त हाम्रो नेपालमा चाहिएला नि भनेर सोधेको थिएँ। यसले वर्ल्ड वाइज जुनसुकै कन्ट्रीमा पनि काम गर्छ, इभन तपाईँहरूको नेपालमा पनि काम गर्छ भनेर भन्नुभएको थियो। I'm so happy. त्यसैले हजुरहरूसँग पनि ओरिजिनल लाइसेन्स छ अनि यहाँको टिआरसी कार्ड र अघि मैले भनेको डकुमेन्टहरू गएर पुलिस स्टेसनमा गएर सब्मिट गर्न सक्नुभयो भने हजुरहरूले पनि इजी तरिकाले लाइसेन्स निकाल्न सक्नुहुन्छ। I'm so happy. भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अनि यस्तै यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि सुपो कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching.